दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो संसदको बैठक सुरु भयो। संसदको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेका शब्दहरूको आधारमा रवि लामिछाने विरुद्ध उहाँले जुन शब्दहरू बोल्नुभयो ती शब्दहरूले गगन थापालाई गाली बेइज्जतीको मुद्दा आकर्षित हुन्छ कि हुन्न, यो बहस चलिरहेको छ। संसदमा जे मन लाग्यो त्यो बोल्न पाइन्छ, जे मुखमा आयो त्यो बोल्न पाइने थलो हो संसद। गगन थापा आफूलाई निकै चर्चित बनाउन चाहनुहुन्छ, उहाँको वक्तृत्व कला आकर्षक छ, यसमा कुनै शङ्का छैन। उहाँ बोल्ने कलामा पोख्त हुनुहुन्छ, शैली राम्रो छ, तर बोलेका कुराहरूमा कति सत्यता छ यसतर्फ उहाँले पटक्कै पनि ध्यान पुर्याएको देखिँदैन। गगन थापा नेपाली युवा जगतमा एउटा लोकप्रिय नेताको रूपमा चर्चित पात्रको नाम हो। तर यही संसदमा जब पुग्नुभयो गगन थापा, त्यसपछि उहाँले विभिन्न बहुत जटिल मुद्दाहरूमा बोल्ने क्रममा उहाँले आफूलाई सर्वाङ्ग नाङ्गो बनाउनु भएको छ, तर पनि उहाँ अझै पनि कपडा लगाएर सजी सजाउ भइरहनु भएको छ। उहाँले एमसीसी सम्झौता पास गर्दै गर्ने क्रममा नेपाल र अमेरिकाको बीचमा एमसीसी सम्झौता पारित भयो र एमसीसी सम्झौता पारित भइसकेपछि नेपालमा यदि अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर बोल्नु भएको थियो, मेरो नागरिकता खारेज गरिदिनु भन्नुभएको थियो। अमेरिकी सेना आए कि आएनन्? सबै नेपाली जनताले प्रत्यक्ष रूपमा देखेको अमेरिकी सेनाको गतिविधि गगन थापाका आँखाले देखे कि देखेनन्? त्यो बोल्नु राष्ट्रघात थियो कि थिएन? त्यो बोलिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त। अमेरिकासँग भन्नु पर्यो, अमेरिकी मित्रहरू तपाईहरूले अमेरिकी सेना ल्याउनुहुन्न नेपालमा भन्ने मलाई विश्वास थियो, त्यस आधारमा म संसदमा बोलेको थिएँ, तपाईहरूले अमेरिकी सेना भित्र्याइदिनु भयो, अब म चारपाटे मुण्डन गरेर राजनीतिबाट सन्यास लिन्छु, नेपालबाटै म बहिर्गमित हुन्छु भनेर अमेरिकासँग अनुमति लिएर जानुपर्ने हो। उहाँ त किन जान सक्नु भएको छैन? उहाँमाथि यो प्रश्न उठ्ने कि नउठ्ने? उठ्नै पर्छ। उहाँ स्वास्थ्य मन्त्री भएको बेला उहाँलाई बारम्बार एउटा प्रश्नले घचघच्याइरह्यो, बाख्रा काण्ड भनेर उहाँले आफै पनि भन्ने गर्नुहुन्छ। त्यसको जवाब के दिनुभयो उहाँले? त्यसको जवाफ उहाँले सांसद पदबाटै राजीनामा गरे हुन्छ नि, किन गर्नुहुन्न? सर्वप्रथम त एमसीसी सम्झौताकै प्रकरणमा पनि उहाँले सांसद पदै परित्याग गर्नुपर्ने हो, जसले नागरिकता परित्याग गर्नुपर्ने हो। तर छैन, आफूमाथि उठेका कुनै पनि प्रश्नहरूको जवाब दिनुपर्ने आवश्यकता गगन थापाजीले वा कुनै पनि नेपाली काङ्ग्रेसका नेताहरूले महसुस गरिरहेका छैनन्। धेरै नेताहरूको नाममा जटिल जटिल प्रश्नहरू उठेका छन्। शेरबहादुर देउवाकै नाममा प्रश्न उठेको छ, शेरबहादुर देउवाकी पत्नी आरजु देउवाको नाममा प्रश्न उठेको छ, ज्ञानेन्द्र कार्कीको नाममा प्रश्न उठेको छ, मोहन बस्नेतको नाममा प्रश्न उठेको छ। गगन थापाको बारेमा अघि मैले चर्चा गरिसकेँ, अझ जटिल प्रश्न उहाँको नामबाट उठिरहेको छ। यस्ता धेरै सांसदहरूको नाम लिन सकिन्छ। अहिले नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहका सुपुत्र हुनुहुन्छ प्रकाशमान सिंह, उहाँमाथि नै जटिल प्रश्न उठिसक्यो। उहाँकी बहिनी सिआइबीको खोजीको सूचीमा परिसकिन् रिता सिंह। यी प्रश्नहरूले नेपाली काङ्ग्रेसका नेताहरूलाई घेराबन्दीमा राखिरहेको छ। नेपाली काङ्ग्रेसका धेरै नेताहरूले भ्रष्टाचारको मुद्दा खेपिसक्नुभयो। गोविन्दराज जोशी नेपाली काङ्ग्रेसका निकै चल्तीका नेता हुनुहुन्थ्यो कुनै जमानामा, जुन बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइरहनुभयो त्यो बेला गोविन्दराज जोशीले विभिन्न पदीय जिम्मेवारी सम्हाल्दै आउनुभयो, विभिन्न मन्त्रालय उहाँको जिम्मेवारीमा रह्यो, तर उहाँमाथि अकुत सम्पत्ति कमाएको आरोपमा भ्रष्टाचारको मुद्दा लाग्यो। चिरञ्जीवी वाग्ले नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूमध्येमा अझ शालीन व्यक्तित्वमा समेत चर्चित व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले पनि पटक पटक मन्त्री पदको जिम्मेवारी सम्हाल्नुभयो, उहाँलाई पनि भ्रष्टाचारको मुद्दाले तान्यो। जयप्रकाश गुप्ता, उहाँले पनि पटक पटक मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, उहाँलाई पनि भ्रष्टाचारको मुद्दामा जेल बस्नु पर्यो।
खुमबहादुर खड्का अकुत सम्पत्तिमा उहाँले पनि जेल भोग्नुभयो। विजय कुमार गच्छदार बारम्बार उहाँको नाम चर्चामा आइरहने गर्छ, मुद्दा खेप्नुभयो उहाँले पनि। त्यसकारण यी सबै गतिविधिहरू जो भइरहेका छन्, यी गतिविधिहरूतर्फ ध्यान दिनुपर्ने हो कि होइन? रवि लामिछानेले यी विषयहरूतर्फ आफ्नो ध्यान आकर्षण पक्कै पनि गरेका होलान् भन्न सकिन्छ। मैले धेरै पटक चर्चा गर्ने गरेको छु, देशलाई उपभोग्य वस्तु उत्पादन गर्ने क्षमताबाट आजको हैसियतविहीन अवस्थामा कसले पुर्यायो? नेपाली काङ्ग्रेसका नेताहरूले पुर्याएको हो कि होइन? यो देशका सबै उद्योगहरू कसले बेच्यो? नेपाली काङ्ग्रेसका नेताहरूले बेचेको हो कि होइन? एउटा रवि लामिछानेमाथि संसदमा जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ अहिले गगन थापाजी लगायतका नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, उहाँले रवि लामिछाने विरुद्ध जो बोलिराख्नु भएको छ, यी अभिव्यक्तिहरूले, यी शब्दहरूले जुन भाषा र शैलीमा उहाँहरू प्रस्तुत भइरहनु भएको छ, सरासर मानहानिको काम गरेको छ, गाली बेइज्जतीको काम गरेको छ। यस्ता शब्दहरूलाई गाली बेइज्जतीको परिभाषामा राख्न सकिन्छ। नेपालको गाली बेइज्जती सम्बन्धी कानुनका दफाहरू पल्टाएर हेर्ने हो भने यी गगन थापाद्वारा बोलिएका शब्दहरू गाली बेइज्जतीमा आकर्षित हुन सक्छन्, उहाँलाई गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ। तपाईलाई गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ भन्ने कुरा रवि लामिछानेले स्पष्ट रूपमा सार्वजनिक गरेका छन्। संसदमा बोल्न दिएन रवि लामिछानेलाई, नेपाली काङ्ग्रेसबाटै अवरोध गरियो। गगन थापाले बोल्न पाउने, रवि लामिछानेले किन बोल्न नपाउने? नेपालका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू मध्येमा सबैभन्दा बढी मत प्राप्त गरेर विजयी भएका व्यक्ति हुन् रवि लामिछाने। उनले बोल्नै नपाउने नेपाली काङ्ग्रेसको गुण्डागर्दीको कारणले गर्दा, अनि रवि लामिछानेका विरुद्धमा गगन थापाले जे जे मुखमा आयो त्यो त्यो बोल्न पाउने। गगन थापाले बोलिसकेपछि गगन थापाजी तपाईँले मेरो अपमान गर्नुभयो, मलाई गाली गर्नुभयो, तपाईँलाई गाली बेइज्जतीको मुद्दा लाग्न सक्छ भन्ने स्पष्ट सन्देश दिने गरिकन सामाजिक सञ्जालमा पनि आफ्नो अभिव्यक्ति सम्मानजनक तरिकाले गगन थापालाई कुनै अपमान नगर्ने गरी उहाँले राख्नुभएको छ। गगन थापाले रवि लामिछानेका विरुद्ध प्रमाणहरू छन्, रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको प्रमाण आफूसँग रहेको दाबी गर्नुभएको थियो। त्यो दाबीलाई चुनौती दिँदै रवि लामिछानेले भन्नुभएको छ, काङ्ग्रेस र गगन थापाजीहरूले आरोप लगाए जस्तो मैले खुद आफैले फारम भरेर उक्त सहकारीबाट ऋण मागेको लिएको प्रमाणित गरिदिनुस्, म राजनीति छोडिदिन्छु। यो शब्दले के भन्छ? गगन थापा गम्भीर बन्ने कि नबन्ने? नेपाली काङ्ग्रेसका सांसदहरू गम्भीर बन्ने कि नबन्ने? कुनै व्यक्तिले आफू विरुद्ध लागेको लाञ्छना विरुद्ध यस्तो खालको अठोट व्यक्त गरेर म राजनीति समेत छोडिदिन्छु भन्ने कुरा गर्न सक्छ? यदि गल्ती कमजोरी गरेको भए, यदि छ भने गगन थापाजीले दाबी गरे जस्तै यदि रवि लामिछानेका विरुद्ध प्रमाण छन् भने सामाजिक सञ्जालमा सार्वजनिक गरिदिए हुन्छ, संसदमा पेश गरिदिए हुन्छ, कुनै प्रहरी कार्यालयमा दर्ता गरिदिए हुन्छ। जुन जिल्लाको सन्दर्भमा रवि लामिछानेमाथि आरोप लगाइएको छ त्यो जिल्लाको प्रहरी कार्यालयमा लगेर दर्ता गरिदिए हुन्छ। यदि त्यो प्रहरी कार्यालयले दर्ता गर्न मान्दैन भने गगन थापाजीले सम्बन्धित जिल्लामै पत्रकार सम्मेलन गरेर त्यो प्रहरी कार्यालयको, त्यो प्रहरी क्रियाकलापको भण्डाफोर गरिदिए हुन्छ। किन गर्न नसक्ने? यी गतिविधिहरू गरेर पनि आफूले बोलेका कुरा सही हुन् भनेर प्रमाणित गर्न सकिन्छ, तर गगन थापाले यो गर्न सक्नुहुन्न। रवि लामिछानेले अगाडि भन्नुभएको छ, प्रमाणित नगरे, यदि तपाईँले प्रमाणित गर्न सक्नु भएन भने तपाईँ राजनीति छोड्न तयार हो? रवि लामिछानेले गगन थापा र नेपाली काङ्ग्रेसका सांसदहरूलाई प्रश्न गर्नुभयो, यदि मैले दस्तखत गरेर कतैबाट कर्जा लिएको, कुनै सहकारीबाट कर्जा लिएको प्रमाणित गरिदिनु भयो भने म छोडिदिन्छु।
प्रमाणित गर्न नसकेपछि तपाईले छोड्ने हो? रवि लामिछानेको प्रश्न यही हो। रवि लामिछाने अगाडि भन्नुहुन्छ, किर्ते कागज र काइते तर्क दिएर गोल मटोल जवाब दिन पाइँदैन। म संसदीय छानबिनसँग र तपाईहरूको देश डुबाउने राजनीतिसँग डराएको छैन, तर मलाई मात्र एकपटक बोल्न दिन तपाईहरू चाहिँ किन डराएको? डर र रवि लामिछाने एकै ठाउँ बस्दैनन् थापाजी, एकपटक बोल्न त दिनुस्। संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ। तपाईहरूलाई सहकारी पीडितको मुद्दासँग कुनै सरोकार छैन। तपाईहरूलाई केवल मलाई बदनाम गराउनु छ, हेक्का राख्नुहोस्। म पनि यो सार्वभौम संसदको सर्वाधिक मतप्राप्त जननिर्वाचित प्रतिनिधि हुँ। ममाथि लागेका सङ्गीन आरोपहरूबारे एकपटक बोल्न समेत नदिने अनि तपाईको आदेश मैले मान्नुपर्ने? 2 महिना निरन्तर गाली गर्ने, झुठा आरोप लगाउने, मिडिया खेलाउने अनि एकपटक बोल्न पाऊँ भन्दा संसदमा बाटो छेक्ने, घेराउ गर्ने, अझ डरायो भन्ने, यही हो काङ्ग्रेसको लोकतन्त्र। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। रवि लामिछानेले सामाजिक सञ्जालमा राखेका यी शब्दहरू गगन थापा विरुद्धका गाली बेइज्जती मुद्दा ठान्न सकिन्छ, मान्न सकिन्छ। अदालतमा पुग्नु मात्र, रिट निवेदन हाल्नु मात्र, मेरो अपमान भयो, फल्नाले मेरो गाली बेइज्जती गर्यो भन्नु मात्र गाली बेइज्जती मुद्दा होइन। यो पनि गाली बेइज्जती मुद्दाको शैली हो। संसदमा बोल्नै नदिने, कुरा राख्नै नदिने, गृहमन्त्री जस्तो मान्छे अदालतमा फल्नाले मलाई गाली गर्यो भन्न जाने कुरा पनि स्वाभाविक मानिँदैन। त्यसकारण यो सामाजिक सञ्जाल मार्फत जनअदालतमा रवि लामिछानेले स्पष्ट रूपमा गगन थापाका विरुद्धमा गाली बेइज्जतीको मुद्दा दर्ता गरेका छन् भन्ने ठान्नुपर्छ। सामाजिक सञ्जालमा हेर्नुपर्छ गगन थापाले यो गाली बेइज्जतीको समर्थनमा टिक लगाउनेहरूको सङ्ख्या 1.5 लाख पुगिसकेको छ। यसमा समर्थन जनाए, साक्षी बसे, गगन थापा विरुद्धको अभिव्यक्ति हो यो 1.5 लाखको सहमति। सयौंजनाले यसलाई सेयर गरेका छन्, रिट्विट गरेका छन्। यसले स्पष्ट गर्छ गगन थापाका विरुद्धमा रासोपा समर्थक अथवा रवि लामिछानेका समर्थकहरू धेरैजनाले गाली बेइज्जती मुद्दा दर्ता गराइरहेका छन्। अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गर्नु मात्र गाली बेइज्जतीको मुद्दा होइन। समाजले गगन थापालाई कसरी हेरिरहेको छ, समाजले रवि लामिछानेलाई कसरी हेरिरहेको छ, त्यहाँबाट पनि निर्क्योल हुन्छ गाली बेइज्जती कसले गरिरहेको छ, कसका विरुद्धमा गाली बेइज्जती मुद्दा आकर्षित हुन सक्दछ। एउटा किंवदन्ती छ, आफ्नो शरीरको भैँसी नदेख्ने, अरूको शरीरको जुम्रा कोट्याउन खोज्ने। त्यही किंवदन्तीलाई चरितार्थ गराइरहनु भएको छ गगन थापाजीले। गगन थापाजी नेपाली काङ्ग्रेसभित्रको आशा लाग्दो व्यक्तित्व थियो, तर यो आशा लाग्दो व्यक्तित्व किन यसरी धराशायी भइरहेको छ, किन यसरी नचाहिँदा वाहियात कुराहरूमा समय खर्च गरिरहेको छ? संसदलाई निकम्मा बुर्जुवाहरूको थलो, गफाडीहरूको थलो, भ्रष्टहरूको संरक्षण गर्ने थलो, नक्कली नागरिकताधारीहरूको संरक्षण गर्ने थलो, यो रूपमा संसदलाई किन प्रयोग गर्न खोजिएको छ? गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले सोच्नुपर्छ रवि लामिछानेको अपराध के हो। मैले फेरि दोहोर्याएर भन्छु, यदि त्यस्ता प्रमाण लाग्ने खालका कागजातहरू रवि लामिछानेका विरुद्धमा सङ्कलित भएका छन् कतैबाट भने ती सङ्कलित भएका कागजातहरूको आधारमा सम्बन्धित जिल्लाको प्रहरी कार्यालयमा गएर दर्ता गराउन प्रयास गर्नुहोस्। गृहमन्त्री रवि लामिछानेको डर, धाक, धम्की र दबावको कारणले यदि प्रहरीका कार्यालयबाट ती निवेदनहरू दर्ता गरिँदैनन् भने पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिनुहोस्। रवि लामिछानेले राजनीतिबाट सन्यास लिन्छु भनेर प्रतिबद्धता व्यक्त गरिसके।
योभन्दा सजिलो बाटो अरू के हुन्छ रवि लामिछानेलाई राजनीतिबाटै किनाराकृत गर्ने बाटो? हस्, नमस्कार, म निमकान्त पाण्डे।